अलिक कम भयो।
ल हामी यहाँनिर आज चाहिँ मासु झाँड्दैछौँ है त, झान्दैछु। ओए ल
के हो? साह्रो पोलिने यार।
ल हाम्रो चाहिँ यहाँ मासु पनि उम्लिन थालिसकेको छ। अब हामी भात झ्याप्प बसाइदिइहाल्छौँ। ल गाइस, आजको तरकारी यस्तो दामी भएको छ त, देख्न सक्नुहुन्छ। तर बसिरहेछ, यतापट्टि हाम्रो भात पाक्दैछ। सेलायो भने चाहिँ साह्रो हुन्छ जस्तो लाग्यो। खोर्सानी
सबै नलाउ न, सबै नलाउ न,
एकछिनमा पालै पालो हाल्ने।
सबै नलाउ न दाल।
Hello everyone, good morning, welcome back to my new video. आज सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले हाम्रो महलको अगाडि चट्टसँगले सुरु गरिसकेको छु र आज चाहिँ घाम लागिरहेछ, देख्न सक्नुहुन्छ है त। घाम उहाँ लागिसकेको छ र अहिले बिहान भन्दा पनि बिहानै हो, 9 बजिसकेको छ। ल यहाँ आमा छोरी चाहिँ बोडा केलाउँदै हुनुहुन्छ दुईजना, देख्न सक्नुहुन्छ घाममा बसेर चट्ट।
यो के लाउनु तिमी?
बोडी, यो चाहिँ बोडी अघि बिहान घाँस काट्न जाँदाखेरि निस्केको थियो, अनि त्यही केलाउँदैछ। अनि आज चाहिँ बिहानै घाँस काट्यौँ। बिहानै घाँस काट्दा चाहिँ दिउँसो अलिकति फुर्सद मिल्छ होइन, बिहान घाँस काटेन भने चाहिँ दिउँसो फुर्सद मिल्दैन, त्यही भएर हामीले बिहानै घाँस काट्यौँ। अनि चट्ट घाँस काटेर अब चाहिँ हामी खान्ते पिन्तेमा लाग्नु लागेको 9 बजिसक्यो। अनि आज चाहिँ हामी के पकाउँदैछौँ भने तपाईँले टाइटल, थम्बनेल, हाइलाइट हेरिसक्नुभयो होला होइन, तर तपाईँहरूलाई म भन्ने छु आज चाहिँ हामी सुँगुरको खुट्टा र के पकाउँछौँ, दाल खुट्टी बनाउँदैछौँ गाइस।
दाल
त्यही हो, एकदमै मिठो हुन्छ दाल खुट्टी चाहिँ होइन। अनि दाल अनि त्यो खुट्टाहरू काटेर उसिन्ने, मजाले कुकरमा लगाएर 5-6 सिटी हाल्ने, त्यसपछि निकालेर भात पकाएर मजाले सप्र्याक सप्र्याक खानुपर्छ, एकदम टेस्टी हुन्छ गाइस। त्यही हो। अनि आज दाल खुट्टी खाँदैछु र आपालाई पनि बोलाएको थियौँ हामीले। आपा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न थाहा भएन, सो त्यही पनि हामीले पकाउँदा पकाउँदै आउनुभयो भने आइपुगिहाल्नुहुन्छ। अनि त्यही हो, आमा चाहिँ काठमाडौँ गइसक्नु भएको छ। अनि अब कहिले आउँछ भरे भोलितिर मात्रै अर्को भिडियोतिर मात्रै टुङ्गो हुन्छ, म तपाईँहरूलाई अर्को भिडियोतिर यसो टुङ्गो दिन्छु है भन्न चाहन्छु। ल छोरी चाहिँ के हा हा गर्दै काम गर्दैछ। छोरी जुत्ता हेर्नु न फेरि, छोरीको जुत्ता। छोरी यता हेर्नु, हाई गरिदिनु त एकचोटि। ओ लगाइ छोरी कामको धुनमा हुनुहुन्छ। एकदम यतापट्टिको भ्यू राम्रो खुलिरहेको छ, यो हाम्रो महल है त। ल गाइस त्यही हो, दाल खुट्टी बनाउँछु है त। तपाईँहरूले कसरी खानुहुन्छ थाहा भएन, तर हाम्रो पकाउने पनि त्यस्तो धेरै खतरा हुँदैन, साधारण तरिकाले हामी पकाउँछौँ, तर पनि हजुरहरूले माया गरिदिनुहुन्छ, खुसी लाग्छ। अनि यहाँनिर चाहिँ बोडी,
यसपालिको बुढा
यसपालि यो दाल हामीले टन्नै रोपेको तर पलाएन यसपालि चाहिँ, के भएर हो नजानेर होला सायद।
यति हो। ल ल
ल अब चाहिँ हामी कामतिरै लाग्छौँ गाइस, त्यही हो, हेर्नु होला है त। ल गाइस हामीसँग खुट्टा चारवटै छ, तर कालो कालो छ गाइस यो खुट्टा चाहिँ। यसलाई हामी हल्का धुन्छौँ अनि यो भरे खाँदाखेरि छाला फ्याँक्नुपर्ने हुन्छ यसको चाहिँ। अहिले चाहिँ छाला फ्याँक्दाखेरि निस्किँदैन रहेछ, सुकेको छ नि त, त्यही भएर सो भरे खाँदाखेरि फ्याँक्छौँ।
आमाको म
ल गाइस कुखुराहरू यहाँ चढ्दैछ, छोरी त्यहाँ।
साबुन पनि चलाउँदैछु होइन त।
हामी यहाँ खुट्टा धुन आएको है त गाइस। अहिले चाहिँ चट्ट दाल र खुट्टै छ, दाल खुट्टी बनाउँदैछु गाइस, त्यही हो। कुखुराहरूलाई देऊ न।
एकदमै कालो छ गाइस, देख्न सक्नुहुन्छ खुट्टा चाहिँ, तर यसलाई चाहिँ भरे मजाले पिल्छाउनु पर्छ त भयो भने अहिले नै यसको छाला फ्याँक्छौँ हामी, भएन भने भरे खाँदाखेरि छाला फ्याँक्नुपर्ने हुन्छ।
लड्नुहुन्छ है, भित्र जानुपर्छ नि।
दाल पनि धोइसक्यौँ हामीले,
जाऊ करेला लिएर आऊ। कोसिस गरौँ।
छोड्यो भरे नै गर्नु। ल गाइस, यसको छाला चाहिँ निस्किनु मानेन, एकदमै सुकेको छ क्या, टाइट भएर। यसको भरे खाँदाखेरि नै छाला फ्याँक्ने हो। अहिले अलिकति समस्या सकिएन।
जाऊ जाऊ तल करेला लिएर आऊ। जाऊ फालिदेऊ घुरेनतिर।
बोराको बोक्राहरू त्यसरी हात काट्छ।
यतारी काट्छु ल, आलु फ्याँक्देऊ न भनेको क्या। जाऊ तपाईँ काटिदिनु ल।
यत्रै
हुँदैन होला त्यत्रो त, दुई भाग बनाउनु ल।
आज चाहिँ हामी एकैचोटि पकाउँछौँ गाइज, अनि लास्टमा कडामा फेरि झार्छौँ। बनमारो पनि रहेछ गाइज।
नुङ्रा नुङ्रा दुख्छ है। बुनु के गर्दैछौ? यहाँ आऊ त, यहाँ आऊ त। अँ ल ल जाऊ त करेला लिएर आऊ घुरेनबाट। अँ ल हुन्छ।
खै त खै दाल त्यो हो। ल गाइज, हाम्रो अब पोता हालेर बसाइदिन्छौँ है त। आज चाहिँ हामी लास्टमा सिटी हाल्छौँ गाइज, त्यही हो। अहिले भयो भने फेरि साग पनि लिएर हाल्छौँ, हेरौँ के हुन्छ। साग लगायो भने अझ मिठो हुन्छ। मै राम्री हुन के गरौँ भन्थ्यौ, आँखामा गाजल लाऊ कि ओठमा लाली लाऊ।
आपा
छोरी बोरा टिप्नु गयौ? बोरा टिप्नु गएको? ल म आउँछु ल।
जाऊ थाकिसके। बाबा आइहाल्नु भयो है, आइहाल्नु भयो नानीकोमा।
निसुमा अरे। ल गाइज हाम्रो यो पाकिसक्यो, मासु पनि पाक्यो। हामीले चाहिँ अहिलेसम्म दाउरा बाहिर गिर्दै चिर्दै गऱ्यौँ, यसो फुर्सद टाइमलाई सदुपयोग गर्दै। अब हामी यहाँ झार्छौँ, झार्दा झार्दै यो झाँटेपछि त्यहाँ बसाएर उम्लिँदा उम्लिँदै भात रेडी गरिहाल्छौँ हामी चाहिँ। हामीले दाउरा कति चिर्यौँ म तपाईँहरूलाई देखाउँछु। ल गाइस दाउरा चाहिँ अहिले यति चिरियो है त, अझै गिडेको पनि छ, चिर्नु बाँकी छ। यो त्यो चिर्यौँ। अनि आपा पनि आइसक्नु भएको छ, उता हुनुहुन्छ आपा चाहिँ। ल बाजे भएकोमा जाऊ त बोडा टिप्नु तल। ल छोरी चाहिँ ऊ तल जाँदै हुनुहुन्छ बाजे भएकोमा। जानु जानु बाजेले गोगुन टिपिदिनुहुन्छ। बाई बाई बाई, ल जाऊ। ल अहिले चाहिँ मौसम पनि चेन्ज भइसक्यो है त, पुरै देख्न सक्नुहुन्छ। यो अग्लो अग्लो पहाडहरू देख्न सक्नुहुन्छ है, डरलाग्दो डरलाग्दो पहाडहरू। कुनै साल त यहाँ हिउँ पनि झर्छ, कोही कोही बेला चाहिँ 2 साल जति भयो हिउँ नपरेको, न त 3 साल अगाडि चाहिँ हिउँ खतरा परेको थियो क्या। हाम्रैतिर पनि पर्छ हिउँ चाहिँ कहिलेकाहीँ। ल हामी यहाँ तेल हाल्दैछौँ, हामीले केही हालेको छैन, मर मसला नुन भुटुनदेखि लिएर सबै अहिले नै हाल्नुपर्छ। अघि चाहिँ हामीले त्यति काटकुट पार्यौँ, बसाइदिइहाल्यौँ।
ए ल
ल हामी यहाँ मासु हेर्दैछौँ है, सास त एकैछिन बढिहाल्छ। ल मरमसला नहाली यस्तो छ, मरमसला हालेपछि कस्तो होला गाइस। वाउ सप्राक सप्राक खाने हो, बवाल भएछ नि त आजको त। ल अब यहाँ सबै हालेपछि मरमसला हालेपछि खतरा हुन्छ है त। यहाँ छ सबै मसलाहरू, बेसार जिरा धनियाँ खोर्सानी सबै छ। पकेटमा नोट है।
होइन, जोड्नु अलिक कम भयो।
ल हामी यहाँनिर आज चाहिँ मासु झाँट्दैछौँ है त, झान्दैछु। ओए लो तातो हालेछु नि।
के हो ननसेन्स।
ल गाइस
बुढा मार क्या मलाई पोलेर।
हड्डी त निस्केछ पाका, बिचरा पोलेछ।
अहिले ननसेन्स, अहिले बिचरा त्यो भयो पोलेर यार।
ल गाइस तातोमा हालेको ब्ल्याक गर्थ्यो, उफ्रेर चोक्टाहरू कता कता पुग्यो पुग्यो।
पनि फुट्नु लागेछ। होस् फुटोस् पुरा
ल स्पेसली भएको छ मासु चाहिँ एक कडाइ।
खाने हो झोल सब्जी मसला पनि सकेछ।
ल हाम्रो मासु यस्तो हुँदैछ, अब पाक्नु उम्लिनु बाँकी छ। चट्ट देख्न सक्नुहुन्छ, छाला चाहिँ कालो कालो छ, तर छालाको चाहिँ फ्याँक्नुपर्छ है त भरे खाँदाखेरि। हामी यहाँ भात बसाउनु लागेको, अब यो कुकरमा बसाउँछौँ भात चाहिँ। पकेटमा नोट है गगन तिन हालमा
कति? 3 पुग्दैन नि। पोल्छ साह्रो पोलेन यार। कता जानु?
बोरा टिप्नु। ल हामी चामल धुनु बाहिर आएको छौँ। छोरी र आपा चाहिँ उतातिर डुल्नु गएको छ बारीतिर।
ल हाम्रो चाहिँ यहाँ मासु पनि उम्लिन थालिसकेको छ। अब हामी भात झ्याप्प बसाइदिइहाल्छौँ, नुन हाल्यो चट्ट खाना बसाइदिँदा मासु रेडी भइसकेको छ। अब भात लाग्छ, 10 मिनटमा पाकिहाल्छ।
कत्रो अर्को देखेको
पकेटमा नोट है।
कुत्लु कुत्लु गर्दैछ।
ल हाम्रो मासु खतरा उम्लियो है त। मासु के भन्नु, सब्जी उम्लियो। अब हामी भात बसाइदिन्छौँ चट्ट पारेर। ल भात रेडी। ल गाइस आजको तरकारी यस्तो दामी भएको छ त देख्न सक्नुहुन्छ। तर बसिरहेछ, यतापट्टि हाम्रो भात पाक्दैछ, देख्न सक्नुहुन्छ। निस्मा यता। ल गाइस खाना पनि पाकिहाल्यो है हाम्रो।
नरम भयो भात,
ल गाइस अब हामी खाना पस्किन थाल्यौँ है त, देख्न सक्नुहुन्छ।
भात नरम भयो।
खाना नरम छ तर खाँदा खाँदै सेलायो भने चाहिँ साह्रो हुन्छ जस्तो लाग्यो।
यो नक्कलीदेखि सकिँदैन,
पहिलो हाँसो पहिलो बोल सबै याद छ,
यो फुर्की नक्कलीदेखि
हिजोको बाचा आजको शून्यता याद छ, जीवनको रङ्ग नै हरायो कहाँ,
नक्कलीदेखि
जीवनको रङ्ग नै हरायो अचानै कहाँ।
धेर साबुन नचलाउन, साबुन धेर नचलाउन,
छोरी कोपा कुट्नु न।
लगाइस वास वास त बुझ्ने तिम्रो माया मार्दिउ मार्दिउ लाग्छ, च्वास बिज्ने तिम्रो माया मार्दिउ मार्दिउ लाग्छ।
अहिले त्यो साबुन लाउनु पर्दैन।
मम खानु।
तपाईँहरू दुईजना बाउ छोरा हिजोको जस्तै खाने, म बरु लास्टमा खाने।
जीवनको रङ्ग नै हरायो अचानै कहाँ, पहिलो हाँसो पहिलो बोल सबै याद छ, जीवनको रङ्ग नै हरायो अचानै कहाँ।
यस्तो सबैजना खाने।
लगाइ जाउँ यसो खान थाल्यौँ है त हामी चाहिँ बिचमा लास्टमा खानु चाहिँ झ्याप्प यसरी हाल्ने। अझै साग हाल्नु पर्थ्यो रहेछ, मिठो हुन्थ्यो।
नुन लागेको छ
खोर्सानी
सबै नलाउन, सबै नलाउन,
एकछिनमा पालै पालो हाल्ने,
सबै नलाउ, दाल
नानु?
हड्डी हाल्ने,
मजाले चलाएर मजाले चलाउने, त्यसपछि अनि सुँगुरले खान्छ।
सकिहालेको
मजाले चलाउनु नि, मजाले मासु लुछेर खाऊ।
बस्नु न अलग्ग।
मासु पनि यतै मोबाइल त मासु।
मासु होइन ल खै यस्तो ल
आपा।
बिस्तारो खानु है।
छोडिदियो। ल
मजाले चुसा हड्डी रस मसी बास मेरो नातिनी कस्तो ज्ञानी छ। तिमी यसो टोकिएर त तिमीले टोक न यसो।
ल टोक्ने छोरी। एकछिन खाऊ होइन, अनि दिने ल पानी।
कहाँबाट पिडा आयो त खोर्सानी हजुरलाई।
एकछिन रोक त, यसरी खाने। कस्तो छ हौ छोरी, मिठो छ? ए
ओहो ओहो छोराको चाहिँ चुप।
सर्क्यो।
त्यो त छैन रस, त्यहाँ रस छैन। खाइसकेकोमा कहाँ रस हुन्छ?
त्यहाँको त हड्डी नछ न फोहोर। यहाँ छ हड्डी, देखाउ। ल गाइज, अब यहाँ निस्मा पनि खानु लागेको छ है त। हामीले चाहिँ, मैले चाहिँ खाइसकेँ, आपा खाँदै हुनुहुन्छ।
फोहोर लाग्छ। छिटो खालै छिटो यहाँ नलाउनु है, बिकेले आउँछ नि तिमी।
जीवनको रङ्ग नै हरायो अचानक मुस्कान, पहिलो हाँसो पहिलो बोल।
ए नहलाउन पानी। ए
बिकी बिकी त गएछ त छोरी, बिकी त गयो अरे त।
बिकी छैन, बिकीको साथ तिमीले खाउनु।
अब बिक्रीलाई भने पानी पिउनु होइन त। पञ्चरत्न खुवाइले त हुँदैन, पानी पिउला, सबै कुरो पिउला नि। ला बिकी सिकीलाई दिनु हुँदैन, ऊ सुँगुरलाई दिनुपर्छ, सुँगुरलाई दिनुपर्छ है। त्यो बिक्री लिएर के गर्नु? बिक्रीको मासु खानु हुँदैन, त्यो बिक्रीको मासु खानु हुँदैन, मासु खानुपर्छ।
झोल झोल
हो।
बिस्तारो खानु है भनेको मम्मीले।
खाना खाइसक्यौँ। अनि म चाहिँ यसो गाउँतिर जाँदैछु, धेरै दिन भयो नगएको, 5-6 दिन जति भयो होला झन्डै गाउँ नझरेको। अनि यो पावर ब्याङ्कहरू अनि गोप्रोहरू लगेर चार्ज गरिदिइराख्नु पऱ्यो भनेर झर्दैछु गाइस। अनि गाउँ जाँदा जाँदै तल पसलमा गएर एक पोका तेल पनि लिएर आउनु पऱ्यो भनेर चाहिँ हिँडेको म खासमा। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? खानाहरू खायौँ हामीले एकदम मजाले। सो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, मन नपरे पनि सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। चाँडै नै 50K subscribe पुग्यो भने अनि 100 सब्सक्राइब पुग्यो भने चाहिँ हामीले होइन गिभ अवे गर्छौँ है। जस्तै गिभ अवे चाहिँ अब कस्तो गर्छौँ भने जुन गरिब होइन गरिब दुखीहरूलाई चाहिँ अलिकति हामी सहयोग गर्ने मन छ। सो त्यसकारण चाहिँ 100 सब्सक्राइब पुऱ्याइदिनुको लागि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु। यो भिडियोमा हामी छुट्टिन्छौँ। बाई बाई सबैलाई त माया छ, गुड नाइट।